हिस्सा भन्ने कुरो भएको छ।
केही चाहिँ भनिदिनु पर्यो, केही भन्नुभएको थियो नि हजुर।
महासचिवज्यू, जस्तो 50% हिस्सा जुन माओवादीले पाउनुपर्छ, सम्मानजनक भन्ने, त्यसमा के छ
50-50 को र जनयुद्धको र यो चुनाव चिन्हको के हो?
होइन, यसमा चुनाव चिन्हको कुनै बहस विवाद नै छैन। आजको बैठकमा एउटा सुखद समाचार, चुनाव चिन्हकोलाई लिएर कुनै बहस विवादै भएन।
एक
यति मात्रै भनेपछि
के हुने भयो त त्यसो भए
प्रस्तावना
विवादै भएन भनिसकेपछि बुझिहाल्नुहोस् होइन।
भनेपछि
अनि यो 50-50 सांगठनिक रूपमा प्रतिनिधित्वको विषय,
अब अहिले त्यति मात्रै भनौँ। अनि अब प्रतिनिधित्वको विषयमा पनि हामी त कम्युनिस्ट पार्टी बनाउने, पोलिटिकल पार्टी बनाउने हो। त्यस कारणले योग्यता, क्षमता, पृष्ठभूमि, योगदानको आधारमा गर्ने हो। कुनै प्रतिशत यति वा यति र यति भन्ने कुरा पनि आएन। विगतको अनुभव तपाईँहरूले हेर्नुहोस्, हामीले प्रतिनिधि सभाको यो निर्वाचनको बेला या हामीले समानुपातिको कुरा या प्रदेश सभाको निर्वाचनको बेलामा पृथक पृथक अभ्यास गऱ्यौँ। हामी त एउटा सक्षम मुलुकका सामु देखा परेका चुनौतीलाई सामना गर्ने, नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौँ। त्यस कारणले कसका कति पऱ्यो भन्ने कुरै होइन। हाम्रो पार्टी एकताको कुरा के हो भने no more UML, no more Maoist Centre, a new party भनिसकेपछि कसका कति भन्ने त्यो ग्राउन्डमा हामी उभिनै चाहन्नौँ।
हस्, धन्यवाद, धन्यवाद।
सर, माओवादीबाट त्यही कुरा आइरहेको छ,
अनि त्यो 50-50
ल लास्ट कुरा है त, तपाईँले सोध्नुहोस् त, लास्ट कुरा सोधौँ जस्तो कुरा के
माओवादीबाट त्यही कुरा आइराखेको छ, बाहिर 50-50कै प्रतिशत अनुपातमा चाहिँ केन्द्रीय कमिटी हुनुपर्छ भन्ने कुरा छ। अब यत्रो दिनदेखि बाहिर आइरहेको हल्लालाई चाहिँ
तपाईँहरूले कुन माओवादीको, हामीले माओवादी अध्यक्ष, माओवादी केन्द्रका अध्यक्ष, उपाध्यक्ष, महासचिवज्यू सहित अहिले हामीले बैठक गऱ्यौँ। हामीले माओवादीका आधिकारिक कुरा त उहाँहरूबाटै बुझ्ने हो, बाहिर त तमाम खालका कुराहरू छन्।
त्यस्तो दाबी आएको छैन,
त्यस्तो दाबीको कुरै होइन, उहाँहरूले दाबी या कसैले प्रतिदाबीको कुरै भएन।
प्रस्ताव
त्यसमा हामीले छलफल गऱ्यौँ। तपाईँहरूलाई यति म बताउँछु, निर्वाचन यो चिन्हको विषयमा पनि कुनै तनावको विषय नै छैन।
सूर्य नै भयो।
हामीहरू त्यही त कुनै तनावको विषय छैन, अहिले यति मात्रै लेखौँ न, कुनै तनावको विषय छैन है। अर्को चाहिँ हामीले यो कमिटी बनाउने सन्दर्भमा पनि कुनै तनावको विषय नै छैन।
विधानको त्यो प्रारम्भिक उसमै शब्द राख्ने कुरा।
अनि यो जनयुद्धको विषयमा चाहिँ के हो महासचिव?
जनयुद्ध भन्ने शब्द।
यो जनयुद्धको विषय चाहिँ के हो?
हामी पहिलेको निर्णय पनि तपाईँहरूलाई थाहा छ कि विगतका हाम्रा जे जति हामीले अभ्यास गरेका छौँ, माओवादी एउटा धारबाट आयो, एमाले एउटा धारबाट आयो। आज हामी कुन ठाउँमा पुगेका छौँ भन्दाखेरि जुन एउटा संविधानको सर्वोच्चता, कानुनको शासन, प्रतिस्पर्धाको राजनीति, मानव अधिकार प्रति यो चाहिँ आवधिक निर्वाचन होइन, यी सबै कुरामा हामी एक ठाउँ शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्ने कुरा जब यी ठाउँमा हामी आएका छौँ भने विगतका कुराहरू त हामी उन्नत चेतनाले भोलि समीक्षा गरौँला कसका के के भयो भन्ने कुरा। यो ठाउँमा हामी आइसकेका छौँ, हामी अन्तमा एकदम
सर, फाइनल टचमा लाग्ने समय चाहिँ कति हो?
फाइनल त चाहिँ फाइनल।
टचमा।
नौगति पार्टी एकता नहुने हैन।
के हो नि?